आज हामीसँग नेपाल कम्युनिस्ट पार्टी संयुक्तका केन्द्रीय सदस्य तथा भूतपूर्व सैनिक धन बहादुर कार्की आउनुभएको छ। विशेष रूपमा स्वागत गर्न लाग्छ। स्वागत छ सर।
धन्यवाद विनोदजी।
के छ खबर? आराम कुशलै हुनुहुन्छ होला। के छ अहिलेको राजनीतिक अवस्था, देशको परिस्थिति के हुँदैछ, तपाईँहरूको पार्टी के हुँदैछ?
नयाँ सरकारले बल्ल हनीमुन पिरियड भन्छन्, 100 दिन मनाएको छ। 100 दिनभित्रका केही सकारात्मक र केही गर्न खोजिराखेका कामहरू अलि रोकिए जस्तो नै देखिन्छ। अब हाम्रो पार्टी भनेको चाहिँ नेपाल कम्युनिस्ट पार्टी संयुक्तसँग अब यो एकता गरेर अगाडि बढेको हो र हामीले चुनावमा भाग लिए पनि अब कुनै ठाउँमा पनि हामीले विजय हासिल गर्न सकेनौँ। अहिलेको भलबाडीले लग्यो भन्न पर्यो। त्यसो भए पनि अब पार्टीको भित्री गतिविधिहरू चलिराखेका छन् र पार्टी अब छिट्टै मङ्सिरसम्ममा पहिलो अधिवेशन गर्ने तयारीमा छ। त्यस पछाडि पार्टीका अब कार्यक्रम नीतिहरू प्रष्ट जनताको माझमा आउलान्। त्यस पछाडि मात्रै अब पार्टी कुन लयमा जाने भन्ने कुराहरू त्यसले प्रष्ट गर्नेछ भने चाहिँ।
अहिलेको सरकारले चाहिँ कस्तो खालको काम गरे जस्तो लाग्छ होइन? तपाईँहरूको नाम मात्र पार्टी छ होइन, अहिले एकजना पनि सांसदहरू सदनमा छैनन्। अहिलेको सरकारले चाहिँ कस्तो खालको काम गरे जस्तो लाग्छ तपाईँलाई?
यस्तो हो, अहिलेको सरकारमा प्राय मैले दुईटा चिज हेर्ने गरेको छु यो सरकारमा। एउटा, सबै कुरामा सम्पन्न भएका यसमा नेता आएका रहेछन्। आर्थिकदेखि आर्थिक समृद्धि हरेक कुरामा चाहिँ सम्पन्न भएका, अर्को पढे लेखेका आएका छन् र सँगसँगै युवा पङ्क्तिको बाहुल्यता छ। त्यसो भएकाले अब यिनीहरूले गर्न खोजेको काम, यो सरकारले गर्न खोजेको काम चाहिँ साँच्चै देशमा परिवर्तन ल्याउन खोजेको हो भनेदेखि धेरै अध्ययनको जरुरी छ। छिटो एक्सनमा जाने भन्दा पनि त्यसलाई अध्ययन गरेर त्यसलाई सही तरिकाले अनि त्यस पछाडि तथ्यको आधारमा अगाडि बढ्दाखेरि यो सरकार सफल हुन्छ। एक्सनमा मात्रै जाने, लगेर समातेर, उदाहरणको लागि केपी ओलीलाई लगेर थुन्ने काम भयो। केपी ओली थपक्क हस्पिटल गएर भर्ना हुनुभयो, 10-12 दिन बसेर दुईवटा अपरेसन गरेर घरतिर लाग्नुभयो, उहाँको त्यत्तिकै सिद्धियो। त्यस्तो किसिमको भोलि पुष्टि नहुने एक्सन गर्नुभन्दा चाहिँ पुष्टि हुने किसिमले तथ्यको आधारमा अगाडि बढ्ने, हरेक काममा विकास निर्माणमा नि हिजोका एक्सपिरियन्सहरूलाई हेरेर त्योभन्दा राम्रो के गर्न सकिन्छ भन्ने किसिमले जाने हो भने सरकार सफल नै हुन्छ। सरकार सफल हुनको लागि त लगभग 2/3 सरकार हो बालेनको सरकार भनेको। अब रविजीको जहिलेसम्म साथ सहयोग होला तबसम्म त बालेनजीले चलाउनु नै हुन्छ र रासपको राम्रो मिलेर जाओस् पार्टीभित्र। पार्टीले वरिष्ठ नेता बनाएको छ, बालेनजीलाई प्रधानमन्त्री बनाएको छ, राम्रै काम गरेको हामीले पनि देख्न चाहेका छौँ। र अब विभिन्न हामी त सरकार पक्षमा नै छैनौँ, विपक्षमा नै छैनौँ, हामीले एक सिट पनि हासिल गरेको छैन। जो विपक्षमा छन्, अब विपक्षका अवरोध पनि थुप्रै, अवरोधहरू पनि थुप्रै देखिन्छ। त्यसमा कमसेकम पनि विपक्षलाई पनि केही कुराहरूमा सही ट्यागमा ल्याएर छलफल गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। अब सभामुखले कतिपय पेलेर लगेको देखिन्छ, पेलेर मात्रै नि हिजोका दिनमा नि पेलेर लाँदा लाँदा केपी ओली सडकमा पुग्नुभयो, शेरबहादुर देशै छोडेर बाहिर जान विदेशमा गएर बस्नु परेको अवस्था छ र धेरै पेलेर सधैँभरि पेलिँदैनन्। त्यस कारणले अलिकति सरकार चलाउने मुख्य सरकारको नेतृत्व भनेको जनताको पनि अभिभावक हो। सरकार भनेको जनताका आशा आकाङ्क्षालाई पनि प्रष्ट पारेर काम गर्ने हो, जनतालाई भरोसा दिलाउन पर्ने हुन्छ र विपक्षलाई नि गर्दैछ यी, अब गर्छ कि केही राम्रै गर्छ कि भन्ने वातावरण बनाउन चाहिँ धेरै जस्तो अब रासपाले र बालेनको नेतृत्वमा रहेको बालेनको सरकारले ध्यान दिनुपर्छ।
भनेपछि तपाईँहरूको पार्टीले रासपालाई सघाउँछ होइन?
होइन, पार्टीले सघाउने भन्दा नि पार्टीको त आफ्नै विधान छ, आफ्नै नीति, आफ्नै ऊ छ।
तपाईँको भन्न खोजेको तात्पर्य त्यही हो। हिजोको दिनमा तपाईँ एमालेमा हुँदाखेरि चाहिँ एमाले राम्रो काम गर्यो भनेर केपी ओलीको प्रशंसा गर्नुहुन्थ्यो। आज एमालेबाट बाहिरिनु भयो, एमालेको विरोध गर्नुहुन्छ किन?
होइन विनोदजी, मैले एमालेको विरोध गरेको होइन।
तपाईँलाई केपी ओली मनपर्छ त अहिले? मन पर्दैन नि त।
होइन, केपी ओलीको त उसको सुरुदेखि पनि मैले उसको गतिविधि मन पराउँदैन थिएँ।
तर हिजोको दिनमा एमालेमा रहँदाखेरि त
एमालेमै म हुँदा पनि हरेक कार्यक्रम मैले एयरपोर्टमा नि लामो समय काम गरेँ। प्रमुख अतिथि माधव कुमारलाई बोलाउँथेँ, केपी ओलीलाई कहिल्यै पनि बोलाइनँ। केपी ओली मलाई पहिल्यैदेखि मन पर्दैन थियो। आज पनि माधव कुमार नेपाल माओवादीतिर नगएको भए म माओवादीसँग माधव कुमारसँगै हुन्थेँ, तर उहाँ त्यता गएपछि त्यो बाटोमा मेरो पूर्ण विराम लाग्यो, म त्यता जान चाहिनँ। र
पार्टीमा रहँदाखेरि त एमालेको प्रशंसा गर्नुहुन्थ्यो नि त।
होइन, हिजो त मदन भण्डारी जस्तोले चाहिँ उ गरेको, पुष्पलालले स्थापना गरेको नेपालको कम्युनिस्ट पार्टी मदन भण्डारीले त्यस्तो राम्रो गरेको, त्यसै राम्रो थियो नि त, नराम्रो थिएन नि। यति भ्रष्ट गर्लान्, यति चुल्लोमा डुब्लान्, यस्ता काम गर्लान् भन्ने त कल्पना नै गरेको थिएन मैले त। तर एमालेमा काङ्ग्रेसमा, माओवादीमा कुनै भिन्नतै देखिएन नि। अहिले त छर्लङ्गै भयो नि त। त्यसो हुँदा यो छर्लङ्गै भएको छ। त्यो हेरेर नि अबको सरकारले चाहिँ भ्रष्टाचारमा नडुब्न पर्यो, सजग भएर काम गर्नु पर्यो। उहाँहरूले त कमाउन पनि परेर रहन्छ, यति सम्पत्ति रहेछ कि उहाँहरूसँग, पढे लेखेका त्यस्तै सम्पत्ति त्यस्तै, एक से एक माननीयहरू युवा जेनेरेसनबाट चाहिँ आउनुभएको छ। अब उहाँहरूले देशलाई बनाउने खाका प्रष्ट ल्याउनु पर्यो र उहाँहरूले राम्रो काम गर्नुभयो भने व्यक्तिगत भन्दा चाहिँ मैले सपोर्टै गर्छु, पार्टीले सपोर्ट गर्छ भन्ने कुरो चाहिँ म भन्न सक्दिनँ। अब पार्टीले नीति कार्यक्रम हेरेर कसको ठिक छ भन्ने कुरो त्यो नेतृत्वले गर्ने कुरा हो।
भनिसकेपछि बालेनले एकदमै राम्रो काम गरेको छ, जनताको लागि काम गरेको छ त्यो भन्नुहुन्छ होइन?
गर्न खोजेको छ, कतिपय काम राम्रा नै गरिएका छन्, कतिपय कामहरू गर्दा गर्दै विवाद नै आएका छन्। उहाँले राम्रो काम गर्दा गर्दै नै उहाँले गरेको एउटा काम मलाई के मन परेन भनेदेखि राष्ट्रपतिले उद्घाटन गर्दा पनि प्रतिनिधि सभामा राष्ट्रपति बसन्जेल पनि नबसेर बिचमै उठेर हिँड्नुभयो एउटा कुरा। विपक्षीहरूले प्रधानमन्त्रीकै जवाब चाहिन्छ भन्दाखेरि उहाँ जवाबै दिन जानु भएन, स्वर्णिम अग्लालाई अर्थमन्त्रीलाई अगाडि सार्नुभयो। पछि प्रोग्रामै नराखी अचानक छिरेर मलाई खोजेको रहेछ भनेर गएर छिर्नुभयो। त्यस पछाडि लिपुलेख कालापानी लिम्पियाधुराको विषयमा देशले चाहेको र जनताले चाहेको सुन्न चाहेको भन्दा विपरीत कुराहरू त्यहाँ उठाइदिनु भयो। त्यस्तो नि गर्नु भएन देशको राष्ट्रको प्रमुख व्यक्ति।
नेपालले पनि भारतको भूमि मिचेको छ भन्नुभयो होइन? अझ पनि तपाईँले प्रशंसा गर्नुभयो, बालेन सरकारले चाहिँ राम्रो गरेको छ, युवाहरू आएका छन् होइन, एक से एक सम्पन्न व्यक्तिहरू छन् भन्नुभयो। जनताको लागि काम गरेको छ कि छैन?
राष्ट्रिय हितमा रहेर देशको प्रमुखले भनेको राष्ट्रिय हितलाई मध्यनजर गरेर ध्यानमा राखेर मात्रै बोल्नुपर्छ, फ्याट्ट बोल्ने कुरा होइन। नेपालले भारतको जग्गा कहाँ मिच्ने, मिचेकै छैन नि। त्यो त पुष्टि बेगरै तथ्य बेगरै बोलिएको कुरा हो। त्यसो चाहिँ उहाँले गर्नु भएन, त्यसलाई अझै समय छ, उहाँले सच्याउनुपर्छ त्यो कुरा। नभए बालेनको कदम ठिक छ, अरू कदम धेरै कुरामा एक्सनमा जानुभएको छ, राम्रो कुरा हो।
एउटा तपाईँसँग मैले जनताको कुरा गर्न चाहेँ होइन? बालेन सरकारले एकदमै राम्रो गर्छ भनेर दुई तिहाई दिएर नि पठाए जनताले, अनि तिनी जनतालाई चाहिँ महँगो करमा पारिदिए। अनि अहिले त के पनि नियम राखेका छन् भने ट्राफिक नियम उल्लङ्घन गर्दाखेरि 25,000देखि 50,000 जरिवाना भनेका छन् होइन? नेपालको स्थिति यस्तो छ, बाटोको स्थिति यस्तो छ, अनि तपाईँ भन्नुहुन्छ बालेनले एकदमै राम्रो गरिराखेको छ भन्नुहुन्छ, के भन्नुहुन्छ यो भनाइलाई?
अब ती कुरा जरिपाना भनेको त अहिले पास भएर पारित भएर आएका कुरा होइनन्। जरिवाना भनेको चाहिँ हिजो पञ्चायती काल फर्काएर ल्याउने खालको कुरो हो। त्यसरी जनतालाई ढाड भाँच्ने काम नै गर्नु हुँदैन। गल्ती गर्ने मान्छेलाई त कसुर भयो भने त्यसको सजाय त दिनुपर्छ, ठिकै हो। त्यो जरिवाना एउटा त्यो मुगो भयो। अर्को कुरा अर्थमन्त्रीको आर्थिक नीति कार्यक्रममा आउँदाखेरि सेयरमा बजार त मालामाल माथि जाला भनेको त्यो ओह्रालो लागेको लागै छ। यो सरकारलाई सेयर बजारले पनि पत्याएन। सेयर बजारले नपत्याउनमा अब कसको दोष हो, अब त्यसलाई पनि अब अर्थमन्त्रीले सोच्नुपर्ने कुरा छ। अब यहाँ त अचम्मको कुरा मलाई त त्यो उसको अहिलेको सुदन गुरुङको पो काम राम्रो लागेको छ हौ गृहमन्त्रीको। भर्खरको युवा एक्सन पनि त्यस्तै छ, काम गर्न खोजिराखेका छन्, तर काम गर्दै जाँदाखेरि उहाँले पनि सुदन गुरुङले पनि त्यो कमसेकम गृहमन्त्रीले त्यसको सबै तथ्याङ्कहरू, सबै डाटाहरू कलेक्सन गरेर दोषी हो भने मात्रै मान्छेलाई लगेर छानबिनमा र थुनामा राखेर इन्क्वायरी गर्दाखेरि त्यसलाई चाहिँ सोधपुछ गर्दाखेरि राम्रो हुन्थ्यो। हिजो केपी ओलीलाई लगेर थुनेर हस्पिटलमै बसेर घरतिर फर्के जस्तो भयो भने चाहिँ यो एक्सन पनि काम लागेन क्या। जस्तो अहिले दीपक भट्टा कि के भन्ने एकजना बिचौलिया त्यस्ता त्यस्तालाई लगेको छ। अहिले विष्णु पौडेल उसैका कारणले विष्णु पौडेल जाकिएका छन्। हो यस्ता प्रमाण भएका र भोलि पुष्टि हुने, सजाय पाउने त ठिकै छ। त्यत्तिकै अन्दाजको भरमा कसैले भने भनेर एउटा सानो सूचनाको भरमा पनि मान्छेलाई दुःख दिएर भोलि त्यसलाई सही ट्यागमा सरकारले लान सकेन भने चाहिँ फेरि जनताले पनि नपत्याउन सक्छ।
भनिसकेपछि बालनले भन्दाखेरि गृहमन्त्री सुदन गुरुङले राम्रो काम गरेको छैन देशको लागि।
होइन, एक्सनमा गृहमन्त्री एक्सनमा छन्, सबै जनताले भनेका ठाउँमा नि छन्, पीडितले बोलाएका ठाउँमा नि पुगेका छन्। हरेक काण्डमा त्यो गृहमन्त्रीले हेर्न पर्ने त्यस्ता चिजमा अब झापातिर गएर पनि त्यो बोर्डर उनीहरू त्यसरी काम गरेको छ, पश्चिमतिर गरेको छ। एउटा मन्त्रीले, गृहमन्त्रीले त्यसरी हिँडेर गर्नु भनेको राम्रै हो। सुदन गुरुङले गरेको काम नराम्रो छैन। र भित्र बसेर अब डिजाइनहरू सबै गरेको होला, सबै कुरा राम्रै गरेको होला। कतिपय अब त्यो टिमले अब प्रधानमन्त्रीको नै सचिवालयले तयार गरेर त्यो अनुसारै कुराहरू बाहिर आउँछ होला। प्रधानमन्त्रीले बालेन शाहले पनि कोसिस गर्नुभएको छ, तर सबैसँग सकेसम्म चाहिँ मिलोमतो सरसल्लाहमै अगाडि बढ्दाखेरि अझै सफल हुनुहुन्छ भन्ने मैले चाहिँ त्यसरी विश्वास व्यक्त गर्छु।
तपाईँहरूको पार्टीको प्लानिङ चाहिँ के छ? अब सरकारमा आउने, एकदमै राम्रो काम गर्ने भन्ने छ कि होइन? अब त तपाईँले योभन्दा गत साल पनि निर्वाचनमा उम्मेदवारी दिनुभएको थियो तपाईँहरूको पार्टीले, तर एक सिट पनि ल्याउन सकेन, कसरी लिनुहुन्छ?
अब यो गएको सालमा चाहिँ एक किसिमको खरे खोलो भलबाडी भन्न पर्यो, देशै रासपा भएको रहेछ। हामीलाई पनि त्यति थाहा त थिएन, हामीले पनि दुई चारवटा सिट त जितिन्छ भनेको त्यो सम्भावना काहीँ पनि देखिएन। सधैँ त्यस्तो भइरहेको थिएन। अब जनताका गुनासा चाङ लाग्दैछन्, जनताका गुनासा चाङ लाग्यो भने भोलि कुनै अर्को पार्टी अगाडि आउन सक्छ। जनताका गुनासा चाङ लाग्न नदिकन सधैँभरि जनताको सेवामा रासपा लाग्यो भने त त्यति सजिलो छैन। अब रासपालाई पछाडि पारेर अरू राजनीतिक दल अथवा हाम्रै पार्टी पनि अगाडि आउँछ भन्ने। हामीले सरकारमा गएर नेतृत्व गर्नुभन्दा पनि हाम्रा विचार हामीले उठाएका, हाम्रा नेतृत्वले उठाएका कुराहरू ठिक हो कि होइन जनताले बुझेर मतदान गरून् भन्ने कुरा हो।
अब आउन लागेको निर्वाचनमा चाहिँ तपाईँको उम्मेदवारी रहन्छ कि रहँदैन?
अब त्यतिखेरको लागि अहिले घोषणा नगरौँ होला।
हुन्छ नि त, तयारी हुन्छ नि त सर। अब निर्वाचनको लागि त 1 वर्ष 2 वर्ष अघिदेखि नै तयारी गर्छन् होइन, जनतासँग भेटघाट कार्यक्रम राख्ने, जनतालाई भेट्ने, जनताका मुद्दाहरू उठाउने, के छ तपाईँको चाहिँ?
जहाँसम्म अब यस्तो छ, अब मैले अब गएको चुनावमा त प्रतिनिधि सभामा उम्मेदवार दिइनँ। 79 सालमा प्रतिनिधि सभाको एकीकृत समाजवादीबाट चाहिँ बन्द सूचीमा समानुपातिकमा थिएँ। र अब प्रदेशमा चुनाव लड्ने कुरामा अहिले त बालेन सरकारले या रासपाले प्रदेशै खारिजका कुराहरू अगाडि बढाएको छ। मलाई त ठिक पो लागेको छ। प्रदेशै खारिज भयो भने म चुनावै लड्न परेन नि। त्यस कारणले अब देशलाई यस्तो बोझ बनाउनुभन्दा पहिला चाहिँ अब राजा महेन्द्रले 5 विकास क्षेत्रमा जो नेपाललाई हिमाल पहाड तराईमा जोडेर 5वटा भाग गरेर जो गरेको थियो, 5 विकास क्षेत्रै राम्रो थियो अहिलेको 7 प्रदेशभन्दा। प्रदेश खासै मैले यो प्रदेश बन्दाखेरि उपलब्धि केही पनि देखेको छैन। जनतालाई भार परेको छ, धेरै कर्मचारी पाल्न परेको छ, धेरै मन्त्री पाल्न परेको छ, धेरै सांसदहरू पाल्न परेको छ। त्यस कारणले अब बालेन सरकारले पनि गर्न नसक्ने र सहमति भएन, संविधान संशोधन भएन र प्रदेश रहने भयो भने त्यतिखेर विचार गर्नुला, नभए यो प्रदेशकै आवश्यकता छैन भन्ने मान्छे हुँ म व्यक्तिगत रूपमा चाहिँ। पार्टीले के गर्छ मलाई थाहा छैन है, म चाहिँ प्रदेश यो नेपाललाई आवश्यकता छैन भन्छु।
विभिन्न पार्टीका व्यक्तिहरू, कार्यकर्ताहरू चाहिँ अहिले भट्टाभट राजसभामा प्रवेश गरिरहेछन् होइन, तपाईँहरूको चाहिँ के छ प्लानिङ?
हामी त्यस्तो छैन, हामी कम्युनिस्ट।
तपाईँले अघि नै भन्नुभयो होइन, अहिलेको सरकारको कामलाई चाहिँ म समर्थन गर्छु भन्नुभयो। अब कामलाई मात्र होइन, अब पार्टी नै प्रवेश गर्छु। अब कम्युनिस्ट पार्टीको त हेरियो, यत्रो लामो समय सङ्घर्ष पनि गरियो, केही पनि उपलब्धि भएन, देश डाँगाडोल भयो, जेनजी आन्दोलन भयो, विभिन्न किसिमका छन् नि त सर।
अब यस्तो हो, कम्युनिस्ट धार त कदापि म बाँचुन्जेल पनि मैले छोड्दिनँ, कम्युनिस्ट धारमै म रहन्छु। म चाहिँ कस्तो भने सत्य र तथ्यमा कुरा गर्ने मान्छे, राम्रो काम गरेको जुनै विपक्ष होस् उसलाई सपोर्ट गर्ने, नराम्रो काम गरेकोलाई औँला उठाउने। अहिलेको नेपाली लगभग 2/3 जनताले पत्याएको रासपको नेतृत्वमा, बालेनको नेतृत्वमा सरकार छ, त्यो सरकारलाई 5 वर्ष काम गर्न दिनुपर्छ भन्छु क्या म। उसले राम्रो काम गर्यो भने त ठिक छ नि, 5 वर्षमा राम्रो काम गरेन त्यसै रासपा तल झरिहाल्छ नि। जतिखेर नि लगाम तानेको ताने गरेर घोडा दौडाउँछु भनेर हुन्छ र हुँदैन नि त। गलत भइराखेको छ हाम्रो देशमा, कहिल्यै पनि बहुमतलाई टिक्न दिएका छैनन्। बालेनजीले राम्रो काम गर्नुपर्छ, राम्रो कामको मात्रै साथ दिने भनेको, आफ्नो विचारै परिवर्तन गर्ने भनेको चाहिँ होइन। हाम्रो पार्टी काहीँ एकता नै गरे नि, काहीँ ऊ नै भए नि, बरु वाम एकता हुनसक्छ, विभिन्न हुनसक्छ। अब कम्युनिस्टभन्दा बाहिर गएर एकता त हाम्रो पार्टीले गर्दैन होला, नेतृत्वले पनि गर्दैन र गरे पनि म कम्युनिस्ट धारभन्दा बाहिर चाहिँ जान्न।
तपाईँ एउटा भूपू सैनिक पनि हुनुहुन्छ होइन, लामो समय एउटा सैनिक जीवन पनि बिताउनु भयो, अब उमेरले पनि अलिकति पागै हुनुहुन्छ। कहिले काहीँ लाग्दैन अब मेरो उमेर त धेरै नै भइसक्यो, अब चाहिँ यो राजनीतिमा लाग्नु हुँदैन भन्ने त्यो फिल हुन्छ कि हुँदैन? अब तपाईँले अपुग चिज पनि केही पनि छैन होइन, विगत लामो समय एउटा भूपू सैनिकको रूपमा काम गर्नुभयो, रिटायर पनि हुनुभयो, अब चाहिँ मजाले रेस्ट गर्छु, यो पार्टी सार्टीमा लाग्दिनँ, युवाले काम गरेको हेर्छु, अब युवालाई चान्स दिनुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
यस्तो हो बेनजी, युवा हाम्रो पार्टीमा नि युवाहरू हुनुहुन्छ, युवालाई चान्स नदिएकै कुरा होइन। धेरै केन्द्रीय आयोजक कमिटीमा युवाहरू नै समेटिनु भएको छ। अब नेतृत्वमा पुग्न त खारी नै पर्छ, त्यसै एकैपल्ट नेतृत्व दिएर हुँदैन। त्यसो भएकाले अब राजनीतिबाटै सन्यास लिने भन्ने त अहिले मैले त्यस्तो निगो केही पनि गरेको छुइनँ। अब लगभग रासपाले लगभग 2/3 ल्याएको अवस्थामा चाहिँ थला परेको कम्युनिस्टहरू हुन् यतिखेर। यो थला परेको कम्युनिस्टभित्र हामी पनि पर्छौँ। अब भोलिका मार्गचित्रहरू हाम्रो अब महाधिवेशन नभइकन प्रष्ट हुँदैन होला।
यो पार्टीमा चाहिँ मैले यसो हेर्दाखेरि होइन, हिजोको दिनमा केपी ओलीले नराम्रो काम गर्दा नराम्रो बोल्दा पनि उनीहरूका कार्यकर्ताले चाहिँ वाह वाह राम्रो भनेको सही भनेको भन्थे होइन, कम्युनिस्टमा पनि त्यही देखिन्छ कि। अनि अहिले रासपामा पनि त्यही देखियो। जस्तै अस्ति बालेनले नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि सही भनेको भन्ने व्यक्तिहरू पनि छन्, कार्यकर्ताले त गलत पनि भनेका छैनन्। तपाईँले चाहिँ के लाग्छ होइन, जुन पार्टीमा लाग्छन् राम्रो गरे पनि नराम्रो गरे पनि ताली बजाउने हुन् जनता चाहिँ?
होइन, उहाँको चाहिँ त्यतिखेर लिपुलेख कालापानी लिम्पियाधुराको विषयको कुराहरू उहाँले, मैले पनि 4 दिन पहिला मात्रै थाहा पाएँ, नेपालले पनि थुप्रै धेरै ठाउँ भारतको जमिन मिचेको रहेछ भनेर जो भन्नुभयो, जहाँसम्म मेरो आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ रविजी रासपाको सभापतिको इन्डियाको भारतको भ्रमणलाई चाहिँ सफल पार्न पनि एक किसिमले त्यो भनेको हुनसक्छ। अर्को मानसिक दबाब इन्डियालाई दिनलाई तिमीहरू पनि हामीले मिचेको छ भनेपछि यताको चाहिँ वार्ताको लागि ढोका खुल्छ कि भन्ने किसिमले पनि भनेको हुनसक्छ। तर त्यो कुरा तथ्यहीन कुरा हो। नेपालले भारतको जग्गा चाहिँ मिचेको छैन
जस्तै पार्टीमा लागेका कार्यकर्ताले चाहिँ होइन, आफ्नो पार्टीलाई चाहिँ आफ्नो पार्टीले गरेको कामलाई चाहिँ राम्रो गरे पनि राम्रै भन्ने, नराम्रो गर्दा पनि राम्रै भन्ने। हिजोदेखि नि त कम्युनिस्टमा पनि एमाले नराम्रो काम गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि, भ्रष्टाचारका विभिन्न मुद्दाहरू आउँदाखेरि एमालेका कार्यकर्ताले कहिले पनि केपी ओली गलत भनेनन् नि त। आज त्यही देखियो नि त, ठ्याक्कै बालेन सरकारमा पनि त्यही देखियो। जस्तै बालेन सरकारले चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि रासपाका कार्यकर्ताले तैँले गलत बोलिस् है, यसले गलत बोलेको भनेर भनेन नि,
भनेनन्। सदनमा ताली बजाए, यस्तो छ, ताली बज्यो सदनमा, त्यो गलत थियो।
सदनमा ताली बज्यो।
र हिजो केपी ओलीले भ्रष्टाचार भनेर नि अब त्यही भएर त केपी ओली भन्नाले अब नेतृत्व केपी ओली भयो भने एमाले ओह्रालो लागेको कारणै त्यही हो नि त। जब भ्रष्टाचारका चाङ लागे, जनताले थाहा पाए, मान्छे जेल चलान हुन लागे, छानबिन अनेक हुन लागे, सम्पत्ति शुद्धिकरणले हात हाल्यो, विभिन्न भएपछि जनता त्यसै अहिले केपी ओली हामी बलियो छौँ भन्दैमा हुन्छ र एमाले त ओह्रालो लागेको अवस्था हो नि त। तर बालेनजीको चाहिँ मैले एउटा कूटनीतिक ढङ्गले देखेको छु, एउटा चाहिँ रविजीको भारत भ्रमणकै लागि त्यो शब्द ट्याक्क छाइदिएको हो कि जस्तो मलाई लागेको छ। जानी जानी उहाँले त्यो कुरा सदनमा धेरै ठाउँ हामीले मिचेका छौँ भन्नु चाहिँ अब राष्ट्रिय हित सुरक्षालाई मध्यनजर नराखी उहाँले एउटा किसिमले त्यहाँ बोल्नुभयो। उहाँ जस्तो व्यक्तित्वले त्यसरी बोल्न हुँदैन थियो। त्यो यदि काहीँ उहाँलाई थाहा थियो भने पनि त्यो एउटा कूटनीतिक ढङ्गले जानु पर्थ्यो, त्यो चाहिँ उहाँको गल्ती भएको हो। र युवा र बुढामा फरकै यही हो नि त। अहिले युवै युवाले नेतृत्वमा नै युवा अब सरकारमै नै सब युवा छन्, उनीहरू जोस जाँगरमा हुन्छन्, कहिलेकाहीँ होस पनि गुमाएको देखिन्छ क्या, बुढाले होस गुमाउँदैन। त्यही भएर युवा र बुढा सँगसँगै मिलाएर जानुपर्छ।
विशेष धन्यवाद, यतिन्जेलसम्म हामीले समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
ल धन्यवाद विनोदजी, तपाईँलाई पनि।
ल ठिक छ। छोटो भन्दा भन्दै कति मिनटको भयो? 30-35 मिनट पनि बढी भयो।
मैले त घडी हेरिनँ, अब हेरेर बनाउनु।
तपाईँ एउटा भूपू सैनिक पनि हुनुहुन्छ होइन, लामो समय एउटा सैनिक जीवन पनि बिताउनु भयो, अब उमेरले पनि अलिकति पाकै हुनुहुन्छ। कहिलेकाहीँ लाग्दैन अब मेरो उमेर त धेरै नै भइसक्यो, अब चाहिँ यो राजनीतिमा लाग्नु हुँदैन भन्ने त्यो फिल हुन्छ कि हुँदैन? अब तपाईँले अपुग चिज पनि केही पनि छैन होइन, विगत लामो समय एउटा भूपू सैनिकको रूपमा काम गर्नुभयो, रिटायर पनि हुनुभयो, अब चाहिँ मजाले रेस्ट गर्छु, यो पार्टी सार्टीमा लाग्दिनँ, युवाले काम गरेको हेर्छु, अब युवालाई चान्स दिनुपर्छ भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
यस्तो हो विनोदजी, युवा हाम्रो पार्टीमा नि युवाहरू हुनुहुन्छ, युवालाई चानस नदिएकै कुरा होइन। धेरै केन्द्रीय आयोजक कमिटीमा युवाहरू नै समेटिनु भएको छ। अब नेतृत्वमै पुग्न त खारी नै पर्छ, त्यसै एकैपल्ट नेतृत्व दिएर हुँदैन। त्यसो भएकाले अब राजनीतिबाटै सन्यास लिने भन्ने त अहिले मैले त्यस्तो निदो केही पनि गरेको छुइनँ। अब लगभग रासपाले लगभग 2/3 ल्याएको अवस्थामा चाहिँ थला परेको कम्युनिस्टहरू हुन् यतिखेर। यो थला परेको कम्युनिस्टभित्र हामी पनि पर्छौँ। अब भोलिका मार्गचित्रहरू हाम्रो अब महाधिवेशन नभइकन प्रष्ट हुँदैन होला।
यो पार्टीमा चाहिँ मैले यसो हेर्दाखेरि होइन, हिजोको दिनमा केपी ओलीले नराम्रो काम गर्दा, नराम्रो बोल्दा पनि उनीहरूका कार्यकर्ताले चाहिँ वाह वाह राम्रो भनेको, सही भनेको भन्थे होइन। कम्युनिस्टमा पनि त्यही देखिन्छ कि, अनि अहिले रासपामा पनि त्यही देखियो। जस्तै अस्ति बालेनले नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि सही भनेको भन्ने व्यक्तिहरू पनि छन्, कार्यकर्ताले त गलत पनि भनेका छैनन्। तपाईँले चाहिँ के लाग्छ होइन, जुन पार्टीमा लाग्छन् राम्रो गरे पनि नराम्रो गरे पनि ताली बजाउने हुन् जनता चाहिँ?
होइन, उहाँको चाहिँ त्यतिखेर लिपुलेख कालापानी लिम्पियाधुराको विषयको कुराहरू उहाँले, मैले पनि 4 दिन पहिला मात्रै थाहा पाएँ, नेपालले पनि थुप्रै धेरै ठाउँ भारतको जमिन मिचेको रहेछ भनेर जो भन्नुभयो, जहाँसम्म मेरो आफ्नो व्यक्तिगत बुझाइमा चाहिँ रविजी राजसभाको सभापतिको इन्डियाको भारतको भ्रमणलाई चाहिँ सफल पार्न पनि एक किसिमले त्यो भनेको हुनसक्छ। अर्को मानसिक दबाब इन्डियालाई दिनलाई तिमीहरू पनि हामीले मिचेको छ भनेपछि यताको चाहिँ वार्ताको लागि ढोका खुल्छ कि भन्ने किसिमले पनि भनेको हुनसक्छ। तर त्यो कुरा तथ्यहीन कुरा हो। नेपालले भारतको जग्गा चाहिँ मिचेको छैन
जस्तै पार्टीमा लागेका कार्यकर्ताले चाहिँ होइन, आफ्नो पार्टीलाई चाहिँ आफ्नो पार्टीले गरेको कामलाई चाहिँ राम्रो गरे पनि राम्रै भन्ने, नराम्रो गर्दा पनि राम्रै भन्ने। हिजोदेखि नि त कम्युनिस्टमा पनि एमाले नराम्रो काम गर्दाखेरि, भ्रष्टाचार गर्दाखेरि, भ्रष्टाचारका विभिन्न मुद्दाहरू आउँदाखेरि एमालेका कार्यकर्ताले कहिले पनि केपी ओली गलत भनेनन् नि त। आज त्यही देखियो नि त, ठ्याक्कै बालेन सरकारमा पनि त्यही देखियो। जस्तै बालेन सरकारले चाहिँ नेपालले पनि भारतको भूमि मिचेको छ भन्दाखेरि रासपाका कार्यकर्ताले तैँले गलत बोलिस् है, यसले गलत बोलेको भनेर भनेन नि,
भनेनन्। सदनमा ताली बजाए, यस्तो छ, ताली बज्यो सदनमा, त्यो गलत थियो।
सदनमा ताली बज्यो।
र हिजो केपी ओलीले भ्रष्टाचार भनेका नि अब त्यही भएर त केपी ओली भन्नाले अब नेतृत्व केपी ओली भयो भने एमाले ओह्रालो लागेको कारणै त्यही हो नि त। जब भ्रष्टाचारका चाङ लागे, जनताले थाहा पाए, मान्छे जेल चलन हुन लागे, छानबिन अनेक हुन लागे, सम्पत्ति शुद्धिकरणले हात हाल्यो, विभिन्न भएपछि जनता त्यसै अहिले केपी ओली हामी बलियो छौँ भन्दैमा हुन्छ र एमाले त ओह्रालो लागेको अवस्था हो नि त। तर बालेनजीको चाहिँ मैले एउटा कूटनीतिक ढङ्गले देखेको छु, एउटा चाहिँ रविजीको भारत भ्रमणकै लागि त्यो शब्द ट्याक्क छाइदिएको हो कि जस्तो मलाई लागेको छ। जानी जानी उहाँले त्यो कुरा सदनमा धेरै ठाउँ हामीले मिचेका छौँ भन्नु चाहिँ अब राष्ट्रिय हित सुरक्षालाई मध्यनजर नराखी उहाँले एउटा किसिमले त्यहाँ बोल्नुभयो। उहाँ जस्तो व्यक्तित्वले त्यसरी बोल्न हुँदैन थियो। त्यो यदि काहीँ उहाँलाई थाहा थियो भने पनि त्यो एउटा कूटनीतिक ढङ्गले जानु पर्थ्यो, त्यो चाहिँ उहाँको गल्ती भएको हो। र युवा र बुढामा फरकै यही हो नि त। अहिले युवै युवाले नेतृत्वमा नै युवा अब सरकारमै नै सब युवा छन्, उनीहरू जोस जाँगरमा हुन्छन्, कहिलेकाहीँ होस पनि गुमाएको देखिन्छ क्या, बुढाले होस गुमाउँदैन। त्यही भएर युवा र बुढा सँगसँगै मिलाएर जानुपर्छ।
विशेष धन्यवाद, यति जेलसम्म हामीले समय दिनुभयो, त्यसको लागि विशेष धन्यवाद।
ल धन्यवाद विनोदजी, तपाईँलाई पनि।
ठिक छ, छोटो भन्दा भन्दै कति मिनटको भयो? 30-35 मिनट पनि बढी भयो।
मैले त घडी हेरिनँ, अब हेरेर बनाउनु।
आम्माम।